चाहिँ हुनुहुन्छ होला। सो म चाहिँ रेस्ट गर्न खाना खाएर रेस्ट गर्दै थिएँ कि मैले खुद्रुके पठाएको थिएँ, क्युटवाला खुद्रुके। भाइहरू बजार गएको थियो। खासमा मैले चाहिँ माटोवाला खोजेको थिएँ हो, माटोवाला चाहिँ लास्टै युज गर्न मन लागिरहेको थियो। हात्तीवाला ल्याइदिएछ खुद्रुके। बुवाले बोलाउनु हुँदो रहेछ। आजबाट चाहिँ म स्टार्ट गर्दैछु। अहिले आमाको पैसा हो। अस्ति नै मैले उयो पाएको थिएँ कि, अनि सो आजबाट चाहिँ यो स्टार्ट गर्दैछु। यो कहिले भरिन्छ होला हो। मैले लक्ष्मी पूजामा पाएको क्या, बुवा आमाले दिनुभएको थियो, यहीबाट म स्टार्ट गरिदिन्छु। यही राख्छु क्या। कति महिनापछि मैले कति बनाउँछु, म फेरि भिडियो बनाउँछु है त। सो म चाहिँ एकछिन ढल्किरहेको थिएँ होइन, अघि उठेको थिएँ, त्यसपछि सामानहरू राखेँ, यताउता गरेँ। यति कराउँछ यति कराउँछ यति कराउँछ, दिमाग खराब गर्छ, काम लागिरहेछ टन्न। अनि एकछिन सुत्छु भनेको निदाउनै सकेन क्या। एकछिन फोन चलायो, फोन चलाउनु पनि अहिले त गिद्दी ह्याङ हुन्छ। आजकल म धेरै बेर फोन चलाउनै सक्दिनँ। त्योभन्दा बरु एकछिन म फुपूको घर जान्छु। फुपूको घर आउँदैछु त बाजेको घरमा के गर्दै हुनु, अब हेरौँ है त गाइज। आज म यस एकचोटि नआउनु सके को हुनुहुन्छ? ए बाजेको घरमा यो मौरीले टोक्यो भने चाहिँ दिमाग खराब। यहाँ त थुप्रोजना भन्नुहुन्छ। काकी कति आउनुभयो? ए कोही लुगा
अनि बोलाउँदै त्यहाँ आएको ओख्मीको मागेर ल्याउनु कता गयो?
ए सुतेको थिएँ होला नि। सेलरोटी बनाउने रे, युज नगरेर चाहिँ यस्तै हुन्छ नि त। सो अब म चाहिँ यसलाई धुन्छु। यस्तो गरम छ नि यो फलामको क्या, यसलाई म वास हान्छु। अब बाजेको भैँसीको दुध खाँदैछु, पिउँदैछु। आमा चाहिँ उहाँ हुन्छ, अझै निकै हुनुभएको छैन। बिरामी हुनुहुन्छ, बिरामी। हामी चाहिँ अहिले यहाँ के अरे चामल पिस्न गइरहेको छौँ। आज सेलरोटी बनाउने नबनाऊँ भनेको मैले त खासमा, यस्तो बिरामी भएको बेला कसले बनाइरहेको छ। ल्याउनु म पिस्छु, म कुट्छु, बसी बसी त सक्छु क्या, उचाल्नु पनि त्यत्रो पर्ने नि होइन। आमा डन पल्टिनु हुँदैछ, हेरेर पल्टेर कुट्यो। अझै म यहाँ पिस्न चाहन्छु। कति अरे यो आमा? 4 माना मात्र, 4 माना। त्यो पनि बुवाले खोइ आवेशमा आएर बिचार्नु, मैले त नबनाऊँ नै भनेको। म आमा नि बिरामी हुनुहुन्छ अनि सक्नु न हौ तपाईँ, छोड्नु। पिठो पिसिसक्यो, पिसिसक्नु भयो।
अन्त
पिस्दै थियौँ बिचरा काकीहरूले ढिकीमा कुट्दै हुनुहुन्थ्यो। अनि त्यसपछि आमा बिरामी हुनुहुन्छ भनेर अनि म पनि सक्दिनँ नि त खासै। अनि काकी बिचरा लिनु आउनुभएको रहेछ, अलिकति पिसेको थियौँ, लानु भयो। अब पिसेर अनि सबै केलाएर ल्याइदिनुहुन्छ नि। अब केलाउनु ओर्नु रोटी बनाउनु चाहिँ मलाई आउँदैन क्या, पिटिक्कै नै आउँदैन। पहिला पहिला सिक सिक भन्दा भन्दै सिकिएन। अब छोराछोरीले भोलि पर्सि रोटी माग्यो भने म त सक्दिनँ, किनेरै खुवाउनु पर्छ होला होइन। के हो
के चन्द्रमा माथि पुगिसक्यो, पोलेपछि आइहाल्छ।
यता फर्केर भन्नु त के अरे के अरे।
महिलाहरू चन्द्रमामा पुगिसक्यो, रोटी पोल्ने मुला आइहाल्छ।
तर मलाई चाहिँ गाह्रै लाग्छ। मेरो फोनमा खिचेर
के गाह्रो, गाह्रेपछि के गर्नु पो पर्छ
मलाई म अरू होइन, मसँग 30वटा जति गुण छ, 2वटा गुण चाहिँ छैन।
जे कुरा पनि।
त्यसमा पर्छ एउटा रोटी पोल्ने, अर्को के छ हौ त्यो आउँदैन मलाई। मसँग 30वटा गुण मात्रै छ, त्यही भएर
तिनीहरू मेरा।
भन्छ काउलो।
यो चाहिँ रोटीमा लगायो भने चाहिँ किन के को लागि लाउनु भएको भन्नु?
राम्रो होस् भनेर नि किन ल,
अच्छा।
कस्तो नापिएको एन्सर दिनुभयो त अनि तपाईँले त राम्रो होस् भनेर नि किन लाउनु? यो कस्तो खालको एन्सर हो?
राम्रो होस् भनेर त
होइन, यो लच्याक्क होस् भनेर होइन, यो त ऊ भनेर फुलियोस् भनेर कि किन
फुलियो होस् भनेर होइन हौ, अरारो हुन्छ रोटीमा यसले।
लच्याक्क होस् भनेर?
त्यस्तो होस् भनेर लाउनु पर्ने।
बिरामी भएर उहाँ चाहिँ झर्किने अवस्थामा पुगिसक्नु भएको छ। आया, पहिला पहिलादेखि नै रोटी बनाउनु सिक्थ्यो भन्नुहुन्थ्यो। म त ए पहिला त मान्दिन्थेँ नि त, म त फेरि आफ्नै ताल भयो नि त, रोटी बनाउनु चाहिँ झ्याउ लाग्छ बनाउनु खान्न भनेर बस्थेँ होइन। अहिले आएर चाहिँ रिग्रेट फिल भइरहेको छ, के गर्नु रिग्रेट भएर पनि। त्यही भएर केटी हो कामहरू भनेको चाहिँ सिकिहाल्नु पर्दो रहेछ। म चाहिँ टोइलेट जानु। आज चाहिँ खासमा सुँगुरको मासु पनि ल्याइदिनु भएको छ, अनि त्यो पनि काट्नु पर्ने छ क्या। ए म त यहाँ आएपछि त सब काम गरिदिन्छु, डाङडुङ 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 खतरा भइसक्छु नि म त, मल्टिटास्कर। सो मैले चाहिँ होइन दिउँसो देखाइरहेको थिएँ नि दुध, त्योभन्दा अगाडि ठ्याक्कै एभोकाडो खाएको थिएँ क्या, भाइहरूले काट्दै दिइरहेको थियो, मैले खाएँ अनि एभोकाडो खाएँ अनि दुध खाएँ। त्यसपछि त अनि ठ्याक्कै फेरि एक्ज्याक्टली त्यसकै बादमा चाहिँ मैले सुँगुरको मासु बनाएँ क्या। मासुहरू मैले चाहिँ कस्तो भन्दाखेरि अरूले बनाएको खान सक्छु, तर आफैले बनाउनु चाहिँ बनायो भने चाहिँ अलिक गाह्रो गाह्रो हुन्छ नि त। सो एकचोटि आइगयो नि फेरि उल्टी हानिदिइहाल्यो फेरि खानेकुराहरूले, अनि उल्टी हानिदिइहाल्यो। अनि त्यसपछि उल्टी हानिसकेपछि चाहिँ अलिकति चाहिँ फ्रेस भयो, तर स्टिल not well. अनि आमालाई चाहिँ सन्चो छैन नि त, अनि आमा चाहिँ यहाँ सेलरोटी पकाउनु हुँदैछ। यो चाहिँ हाम्रो आगोहरू बाल्दाखेरि मात्रै हो, तर आमाले खासमा बनाउनु नहुने हो आज। बुवाले बनाउँछु भनेर भन्दै हुनुहुन्थ्यो, अब सायद बनाउनुहुन्छ होला, अब माथि हुनुहुन्छ बुवा चाहिँ, अब बुवाले बनाउनुहुन्छ। हाम्रो बुवा चाहिँ फेरि एकदम हेल्पिङ ह्यान्ड हो नि त, अनि गर्छु भन्दै हुनुहुन्थ्यो। मैले पनि फेरि बनाउनै सक्दैन क्या। एक त पानी खाने पानी ल, अनि उयो के अरे एक त त्यो तेलहरूले गर्दाखेरि मलाई यति उयो हुन्छ क्या, त्यो एकदम कस्तो फ्रस्ट्रेटेड फिल गर्छु, सक्दिनँ। अनि त्यसपछि अर्को भनेको बनाउन नि पहिलादेखि नै आउँथेन, अनि प्लस तेलले एकदम मलाई गाह्रो बनाउँछ क्या। मलाई अरू त्यस्तो खास केहीले गाह्रो बनाएन होइन, स्टिल हुन त जोड्ने बाँकी नै छ, तर मलाई सबैभन्दा ज्यादा गाह्रो बनाएको भनेको चाहिँ यो मासुहरू बनाउँदाखेरि अनि यो तेलहरूको त्यो एकदम त्यो स्मेलहरू हुन्छ नि, त्यो ज्यादा कन्टिन्यू भयो भने मलाई गाह्रो हुन्छ। त्यो स्मेलहरूले चाहिँ ज्यादै बनाउँछ। अनि यो पर्फ्युमहरू पनि म अहिले त्यस्तो त्यो कुनै गर्नै सक्दिनँ क्या, त्यो कति लाउन मन लाग्छ तर लाउनै सक्दैन, त्यो एकदम गाह्रो हुन्छ। सो अब आमाले एकछिन बनाउनुहुन्छ होला, आमालाई पनि सन्चो छैन नि त, ज्वरो आएको छ, त्यही भएर म पानी लगिदिएर जान्छु ल गाइज। अनि यहाँ म त भाइसँग बोल्दै थिएँ एकछिन भिडियो बनाउँछु भनेर। ए अनि साँच्ची मेरो लुगा थियो नि अघि म अर्को लुगा लगाइरहेको थिएँ नि त, अनि त्यत्रो ठुलो पुतली आएको थियो हो, अनि त्यो पुतलीले चाहिँ पुतली भएको ठाउँमा बस्दैछ क्या, अनि त्यसको त्यो उनी के भन्छ त्यो भुत्ले नै भुत्ला भएको थियो क्या, अनि मलाई डर लागेर मैले यो लुगा फ्याँकेको आँखामा छिर्छ भनेर। सो अर्को लुगा लगाएँ। यो कलरको लुगा चाहिँ फेरि मसँग दुइटा छ क्या, अनलाइनमा अर्डर गर्दाखेरि बाई मिस्टेकली दुइटा आएको रहेछ, तर एकदम ओभर साइज भएको थियो क्या त्यो टाइममा। अहिले चाहिँ एकदम मलाई फिट आइरहेछ यो। अनि त्यसपछि त्यो पिङ्क कलरको सबै अति ओभर साइजमा आएको थियो, अहिले चाहिँ मलाई एकदम करेक्ट भएको छ। कहिले त्यही भएर जे कुरा पनि कतिखेर काम लाग्छ पत्तो नहुने रहेछ है गाइज। अहिले पकाउनु हुने अरे, अनि बुवा चाहिँ खाना खाँदै हुन्छ, अनि आमा र म त्यसपछि खाने। बुवाले पकाउनु थाल्नु भएपछि बुवालाई चाहिँ यो कोकको बोतलको बिरको यहाँ अनि डाडु व्यवस्था गरिदिएको छु। अब बुवाले बनाउनुहुन्छ, बुवाले पकाउनु हुने अरे, अनि बुवा चाहिँ खाना खाँदै हुन्छ, अनि आमा र म त्यसपछि खाने। बुवाले पकाउनु थाल्नु भएपछि बुवालाई चाहिँ यो कोकको बोतलको बिरको यहाँ यहाँ अनि डाडु व्यवस्था गरिदिएको छु। अब बुवाले बनाउनुहुन्छ। बुवाले चाहिँ पालो पाउनु भएको छ। अब हेरौँ है बुवाको कस्तो हुन्छ। आमाको चाहिँ यो सेपको बन्दैछ। यहाँको बत्ती चाहिँ फेरि लास्टै लोसे छ क्या, हातले बनाउनु भएको नि त यो चाहिँ आमाले।
यो
अब बुवाले चाहिँ बोतलले चाहिँ अब यति पिठो छ। अब फेरि मेरो मोबाइलमा लाइट पनि पो बल्दैन त त्यही बेला त। बुवाले चाहिँ अब पकडिसक्नु भएको छ बोतल।
अलिक ठुलो ठुलो पो भयो।
बुवा आमाको चाहिँ यो सेपको बनेको थियो होइन। अब हेरौँ, let's see.
यो ठुलो लैसुको आर्मीहरू नै यसरी नै पढेको देख्दै थिएँ।
ल
यो को
भयो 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 ल।
हुन्छ आर्मीहरू पढे।
बुवाले चाहिँ ल बुवाको यो फर्स्ट राउन्ड हो ल, कस्तो बनाउनु भएछ। यो टाउकै दुख्छ यो तेलले।
यो बोतल अलिक ठुलो उसको मुखमा हुन्छ नि,
ए ल राम्रै हुँदैछ ल।
मास्टरले पढेको
मास्टरले पोलेको अरे, ल राम्रै हुन्छ भने। यहाँ चाहिँ अघि भाटा बोकेर आउनुभएको बिचरा सबै कालो लागेछ। यस्तो पाकेको छैन होला हौ।
खै त हातले पोल्यो।
हातले पनि ल देखाइदिनु नि त। कल ओए के लेख भाइ? रोटी? अ धन्यवाद।
उसलाई उसै थालमा
ए पक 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 भाइ एकछिन बाजेकोमा जाने ल भोलि,
ओ नादैन जाने
आइज र यहाँ लैजा
अनि भरे यहाँ आइज ल। ल
नो नो
तिनवटा नुनुसँग आएको त ल।
नो नो आठो
ल यी हातले बनाउनु भएको चाहिँ खासै मास्टरै भए पनि राम्रो भयो।
अब जम्मा लाग्न त्यो घाटा उलाङ्गै तुइन्छ होला।
ल जे जे गर्नुहोस्, ल आउनु भात खानु बाबाई। एकचोटि सिकाउने कोसिस गर्दै हुन्छ कसरी गर्दाखेरि चाहिँ राम्रो। आमा बस्नु भएकोतिर बस्नु नि त।
हात मुको आम छुक स्यावासी सोची
अगाडि पैसा
थाल्दैन।
यस्तो
होइन, यो के दिमाग हो?
हात कसरी फोहोर नगरिकन लगाउने भनेर आमाले यहाँ सिकाउँदै हुन्छ है।
मेरो छैन नि दिमाग, तपाईँकै छ नि
मास्टरले गरेकोलाई तपाईँले फेल नगर्नु है।
दिमाग, सबै हुनुपर्छ कि।
ल बुवाले गर्नुहुन्छ अरे, छोडिदिनु त। सो बुवाले आमालाई चाहिँ पुरै रोटी पोल्न सघाउनु भएर पनि हामी खानासाना खाएर पनि माथि आइसक्यौँ हो। हाम्रो घरमा चाहिँ यस्तै हो, त्यो हुन्छ नि, ए यसले गर्नुपर्छ, उसले गर्नुपर्छ भनेर नि नसक्दाखेरि जसले जे मन लाग्यो त्यही काम गर्नुहुन्छ क्या। पहिल्यैबाट हाम्रो बाबाले कति खानाहरू बनाउनुहुन्छ, मम्मीले भन्दा ज्यादा त बाबाले बनाउनुहुन्छ, स्कुल जानुहुन्छ नि त, त्यो भएको भएर खानासाना बनाएर खाएर जानुहुन्छ। अनि मम्मीले चाहिँ बाहिरको कामहरू गर्नुहुन्छ क्या। त्यही भएर हामी चाहिँ एउटा रिलेसनमा, हामी भन्दैन अब केटी त म मात्रै भयो नि त, म चाहिँ अलिक ज्यादा त्यो एउटा पार्टनरसँग एक्सपेक्टेसन राख्छु क्या। अनि यस्तै छ। सो यो कुराहरूलाई यही टुङ्गाउँदै अब म चाहिँ यो भिडियोलाई यही एन्ड गरिदिन्छु। Thank you so much for watching. Bye bye, good night. ल फेरि भेटौँला। त्यसै भइले खेल्ने मान्छेहरू पनि खासै खासै आउनु नै भएको छैन। Let's see आज आउनुहुन्छ कि आउनु भयो भने म देखाउँछु।